माइतीघर मण्डलाबाट पक्राउ परेका अमेरिकी नागरिकलाई अध्यागमनमा बुझाइँदै प्रधानमन्त्रीको जवाफ नदिएसम्म संसद चल्न दिँदैनौ। प्राधिकरणको निर्देशकको जिम्मेवारी हेरफेर तथा पदस्थापन गरिँदै ऊर्जा मन्त्री खड्का भन्छन्, प्राधिकरणमा कुलमान भन्दा योग्य व्यक्तिलाई ल्याएर भर्ना गरेका छौँ। प्रधानमन्त्रीले संसदमा जवाफ नदिएसम्म संसद चल्न दिँदैनौ, माओवादी केन्द्रको घोषणा। राजावादी र गणतन्त्रवादीको भेट्ने सम्भावना कति? यस्तो छ सुरक्षाको तयारी। कसैले रहर गर्दैमा गणतन्त्र जाँदैन, शेरबहादुर देउवाको आक्रोश। निजामती विधेयक एक वर्ष कुलिङ पिरियड, अतिरिक्त सचिवको पद सिर्जना। लालीगुराँस फुलेर रगताम्य भयो डाँडा। कुलमान प्रकरणमा सडकमा अलग देखिएको विपक्षी, सदनमा एकै ठाउँमा जवाफ नदिने प्रधानमन्त्रीको रणनीति। भोलि काठमाडौँमा यी क्षेत्रमा गणतन्त्र र राजावादी जुलुस, पक्ष र विपक्षमा भेट हुन नदिने सरकारको रणनीति। जनताले चाहे भने अन्तर्राष्ट्रिय समुदाय तयार हुन्छ, अहिले कसैको इसारा छैन। धवल शमशेर राणा। धादिङमा स्थानीय तह प्रमुख उपप्रमुखसँग कृषि मन्त्री अधिकारीले गरे छलफल। राजसपा राजावादी र गणतन्त्रवादी दुवैको प्रदर्शनमा सहभागी नहुने। शासनमा बसेर खराब गर्नेलाई दण्डित गर्ने अधिकार जनतालाई छ, राष्ट्रपति पौडेल। 17 महिनामा बन्नुपर्ने कोल्ड स्टोर 6 वर्षमा पनि अलपत्र। बीमा प्राधिकरण निर्देशकको जिम्मेवारी हेरफेर, कसलाई के जिम्मेवारी? गणतन्त्रवादी राजावादी घुसपेटको जोखिम, प्रहरीको उच्च निगरानीमा राजावादी। राजावादी र गणतन्त्रवादीको मुठभेड रोक्न 3500 सुरक्षाकर्मी परिचालन गरिने। काठमाडौँको महत्त्वपूर्ण चाडलाई किन व्यवस्था गरे आन्दोलनकारीले? गणतन्त्र हट्नेवाला छैन, देउवाको ठोकुवा। धावन मार्ग मर्मत गर्दा अब विमानस्थल बन्द नहुने, दुई नयाँ वायु सेवा सहित पुरानै अवस्थामा फर्किने। कस्तो होला गणतन्त्रवादी र राजावादीको भोलिको प्रदर्शन? शान्तिपूर्ण गर्न अपिल। राष्ट्रिय परिचय पत्र बनाउन लाइनमा बसेका वृद्धको मृत्यु। कुलमानलाई हटाएको विषयमा संसदमा प्रधानमन्त्रीको जवाफ माग्नु गलत, विश्वप्रकाश शर्मा। फरक मतसहित संसदीय उपसमितिबाट निजामती विधेयक पारित। चैत्र 15 गते राजा चाहिने र नचाहिने पक्षमा सडकमा प्रदर्शन, कता लाग्ने त जनता? के राजावादी विचारहीन हुन फरक साइनबोर्डको गणतन्त्रवादीको बसको चुल्हे निम्तो। चैत्र 15 राजा चाहिने र नचाहिने पक्षमा सडकमा प्रदर्शन, कता लाग्लान् त जनता? कस्तो होला आन्दोलनको स्वरूप? भोलि मुठभेड हुने सम्भावना बढी। एमाले नेता कार्यकर्ताहरूसँगको भेटघाटमा व्यस्त विद्यादेवी भण्डारी। एमाले राजनीतिमा फर्किने सम्भावना। जोरी खोज्दै सरकार जोखिममा प्रतिस्थापन विधेयक। विद्युत प्राधिकरणको प्रवक्तामा राजा भाइ शिल्पकार नियुक्त। प्रधानमन्त्रीको जवाफ नआएसम्म सदन चल्न नदिने ज्ञानेन्द्र साईको भनाई। संसद बैठक प्रभावित भएपछि सत्ता पक्षले भन्यो विपक्षी दलको क्रियाकलाप संविधान विपरीत। कुलमान घिसिङलाई पदमुक्त गरेको विषय विपक्षी दलले सदनमा अवरोध गर्न हुँदैन, त्यो अदालतमा गइसकेको विषय हो। सरकारको विरुद्धमा कुलमान घिसिङले लगाए यस्तो आरोप गरे मुद्दा दर्ता। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पूरा समाचार। कुलमान घिसिङको बर्खास्ती विरुद्ध प्रदर्शनमा उत्रिएका उनका समर्थकको जुलुसबाट पक्राउ परेका अमेरिकी नागरिक अध्यागमन विभाग बुझाउने तयारी गरिएको छ। पक्राउ परेका 58 वर्षीय अमेरिकी नागरिक जुलियन किरपाललाई अध्यागमनमा बुझाउन लागि छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिलराज बोहराले बताए अनुसार उनी कुलमान समर्थकको प्रदर्शनमा राजतन्त्रको ब्यानर बोकेर पुगेको आरोप छ। उनलाई प्रहरीले माइती घरबाट पक्राउ गरेको थियो। ऊर्जा मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङ भन्दा योग्य व्यक्ति ल्याउने दावी गरेका छन्। संसद भवन परिसरमा पत्रकारसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। कुलमानलाई हटाएर हितेन्द्रदेव शाक्यलाई नियुक्त गर्ने निर्णयमा जनताको व्यापक आक्रोश छ नि भन्ने प्रश्नमा खड्काले भने, मलाई त्यस्तो त लाग्दैन, उहाँभन्दा योग्य मान्छे हामीले ल्याएका छौँ, जे भए पनि न्याय भएको उनले बताएका छन्। सोमबार बसेको मन्त्री परिषद बैठकले कुलमानलाई हटाएर हितेन्द्रदेव शाक्यलाई नियुक्ति गरेको थियो, जसको चौतर्फी रूपमा आलोचना र विरोध भइराखेको छ भने सडकमा आन्दोलन समेत चर्किएको छ। उता नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा जवाफ नदिएसम्म सदन चल्न नदिने दावी गरेका छन्। बिहिबार संसद भवन बाहिर पत्रकारहरूसँग उनले यस्तो बताएका। उनले संसदले बनाएको प्रधानमन्त्री संसदप्रति जवाबदेही हुनुपर्ने बताउँदै उनले सरकारलाई खबरदारी गर्ने थलो संसद नै भएको बताए। उनले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशकलाई मन्त्री परिषदको निर्णयले पदमुक्त गरेको विपक्षी दलहरूले प्रधानमन्त्रीले नै जवाब दिनुपर्ने माग गरेको बताए। कुशासनको बाटोमा लागेको सरकारलाई विपक्षीहरूले सुशासनको बाटोमा आउन खबरदारी गरेको उनको भनाइ छ। प्रधानमन्त्रीले संसद नै जन्माएको हो, बनाएको हो, सरकारलाई खबरदारी गर्ने, जनउत्तरदायित्व बनाउने, जवाबदेही बनाउने थलो संसद हो। तर सरकार स्वेच्छाचारी ढंगले निरङ्कुश तरिकाले आफ्नो सुरमा कुशासन गरिराख्ने परिस्थितिमा छ। उनले भने, हामीले सुशासनको लयमा आउनुहोस् भन्दा नटेर्ने, जवाफ नदिने, संसदलाई नटेर्ने जे हरकत गरिराखेको छ त्यसलाई मध्यनजर राखेर पछिल्लो समय नेपाल विद्युत प्राधिकरणको सरकारले जुन ढंगले झम्टँदै आइराखेको थियो, पछिल्लो समय जे निर्णय गर्यो यसलाई के कस्तो कारण या सबै घटनाक्रममा भयो भनेर हामीले प्रधानमन्त्रीबाट जवाबको माग गरेका हौं। प्रधानमन्त्री र सरकार सदनप्रति जिम्मेवार छैन भन्ने कुरा पनि आएको घटनाले पुष्टि गरेको छ। उनले सरकारले बदनियत राखेर काम गरेकाले संसदमा उभिएर जवाब दिने हिम्मत नगरेको आरोप लगाएका छन्। सडकभरि जनता उत्रिएका छन्। हामी सबै विपक्षी दलका सांसद संसदमा उभिएको उहाँले जवाफ माग गरिरहेका छौँ। उहाँले त्यही तरिकाले बदनियत नराखी काम गरेको हो भने संसदमा उभिएर जवाब दिन हिम्मत गर्नुपर्ने उनले जिकिर गरेका छन्। यस्तै भोलि काठमाडौँमा गणतन्त्रवादी र राजावादीले चैत्र 15 गते एकै दिन एकै ठाउँमा एकै समयमा काठमाडौँमा उपत्यकामा प्रदर्शन गर्दैछन्। काठमाडौँ उपत्यका विभिन्न ठाउँबाट जुलुससहित भेला भएर सभा गर्ने दुवै पक्षको तयारी रहेको छ। गणतन्त्रवादी नेतृत्व समाजवादी मोर्चा, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी, विप्लव नेतृत्वको नेकपाले गरेका छन् भने राजावादीको कमान्ड मेडिकल व्यवसायी दुर्गा परसाईले सम्हाल्ने भएका छन्। दुवै पक्षलाई प्रदर्शन गर्नका लागि अलग अलग ठाउँ तोकिएको छ। गणतन्त्रवादीलाई सभा गर्न प्रदर्शनी मार्ग र राजावादीहरूलाई तिनकुनेको ठाउँ तोकिएको छ। सुरक्षाका लागि करिब 2500 नेपाल प्रहरीमा खटिने बताइएको छ। सादा पोसाकमा प्रहरी समेत परिचालन हुनेछन्। सशस्त्र प्रहरीले पनि करिब 1700 सुरक्षाकर्मी परिचालन गर्ने बताएको छ। यही बेला एसईई परीक्षा पनि चलेको छ। परीक्षा बिहान 11 बजे सकिने भएकाले त्यसपछि मात्र जुलुस निकाल्न सम्बद्ध पक्षलाई अनुरोध गरिएको थियो। प्रहरीको भनाइ छ। गणतन्त्रवादी र राजावादीले सडकमा कतिजना उतार्छन् भन्ने यसै भन्न सक्ने अवस्था छैन। गत फागुन 25 गते पूर्वराजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्किँदा उनको स्वागतमा करिब 15,000 मानिस सडकमा उत्रिएको अनुमान छ। गणतन्त्रवादीको भने यो पहिलो प्रदर्शन हो। गणतन्त्रवादीको प्रदर्शन भनिए पनि यसमा समाजवादी मोर्चा मात्रै छ। एमाले, काङ्ग्रेस यसमा सहभागी छैनन्। रवि लामिछाने नेतृत्वको राजसपा पनि यसमा दुवै पक्षमा प्रदर्शनमा सहभागी नहुने बताएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रदर्शन सामान्य हुने बताएका छन्। बिहिबार एक कार्यक्रममा उनले भने, बढाइ चढाइ गर्न आवश्यकता छैन। 10-15 हजारको जुलुस नेपालमा निस्किएकै छन्, तिनलाई पहाड बनाइरहनु पर्दैन। एउटा भृकुटी मण्डपमा जुलुस निस्किएर सभा हुन्छ, त्यहाँ एउटा कोटेश्वरमा सभा हुन्छ, त्यति न हो। राजावादी गणतन्त्रवादी जुलुसबीच भेट हुन नदिने उद्देश्यले काठमाडौँ प्रशासनले राजावादीहरूलाई रिङ रोड चत्रपथ भन्दा भित्र प्रवेश गर्न नदिने रणनीति बनाएको छ। यसैगरी समाजवादी मोर्चाको प्रदर्शनलाई भने रिङ रोडभित्र सीमित राख्ने प्रयास प्रशासनले गरेको छ। राजावादीको भक्तपुरबाट आउने जुलुस दुर्गा परसाईको निजी निवास कोटेश्वर हुँदै तिनकुने आउनेछ। अर्को जुलुस जोरपाटी बौद्ध चाबाइल तिनकुने आउनेछ। यसैगरी गङ्गबु सामाखुसी क्षेत्रबाट चाबाइल हुँदै तिनकुने आउने र अर्को रुट तय गरिएको छ। कलङ्कीबाट निस्किने जुलुस पनि बल्खु सात बाटो कोटेश्वर हुँदै तिनकुने आउनेछ। समाजवादी मोर्चाको जुलुस भने रिङ रोड भित्रभित्रै भएर भृकुटी मण्डप पुग्नेछ। बबरमल माइतीघर, कुपण्डोल, थापाथली, सोह्रखुट्टे, पकान्जोलबाट जुलुस निस्केर भृकुटी मण्डपमा भेला हुने कार्यक्रम रहेको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कसैले रहर गर्दैमा गणतन्त्र नजाने बताएका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा बिहिबार आयोजित कार्यक्रममा बोल्दै जनताको प्रत्यक्ष सहभागिता संविधान सभा मार्फत गणतन्त्र आएकाले कसैले रहर गर्दैमा नहट्ने बताएका हुन्। सभापति देउवाले भने, हामी सबैले लडेर यो व्यवस्था ल्याएका हौं। जनताको इच्छा अनुसार संविधान मार्फत गणतन्त्र आएको कसैले रहर गरेर हुनेवाला छैन। उनले भने, गणतन्त्र हट्नेवाला छैन, कसैले आशा पनि नगरे हुन्छ। पूर्व प्रधानमन्त्री देउवाले अहिलेको संविधानमा हिमाल पहाड तराई सबै जनता अटाउने समानुपातिक प्रतिनिधित्व रहेको भन्दै यस्तो व्यवस्था हट्न नसक्ने दावी गरे। बीपी कोइरालाले जनतालाई अधिकार सम्पन्न बनाउने अठोट गर्दै आन्दोलन अगाडि बढाएको बताएका देउवाले सो आन्दोलनमा गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई हुँदै गिरिजाप्रसाद कोइराला लगायत सबै लडेर नेपालमा अहिलेको व्यवस्था ल्याएको जिक्र गरेका छन्। विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई हटाउने सरकारको निर्णयको विरोधमा विपक्षी दल एकै ठाउँमा उभिँदा आज पनि संघीय संसदका दुवै बैठक बस्ने सकेन। सरकारले कुलमानलाई स्वार्थ समूहको सेटिङमा हटाएको भन्दै विपक्षी दलहरूको एक सूत्रीय माग छ। प्रधानमन्त्री केपी शर्मा ओली सदनको रोस्टमबाट जवाब दिनुपर्छ। प्रतिनिधि सभाको बैठक आज बस्दै नबसी भोलिसम्मको लागि सूचना टाँस गरेर स्थगित भयो भने राष्ट्रिय सभा पनि विपक्षीको अवरोधका कारणले अघि बढ्न सकेन। सडकमा अलग अलग बाटोमा उभिए पनि कुलमानको विषयमा भने सदनमा एकै ठाउँमा उभिएका छन्। सडकमा भने राजावादी र गणतन्त्रवादी दलहरूले एक अर्काको विरुद्धमा शक्ति प्रदर्शन गर्दैछ।
सबै विपक्षी दलहरूले माग गरे पनि प्रधानमन्त्री ओली यसबारेमा सदनमा जवाब दिन पक्षमा छैनन्। प्रधानमन्त्री ओलीको हिजो र आजको सार्वजनिक अभिव्यक्तिबाट त्यो प्रश्न हुन्छ। हिजो एउटा कर्मचारी हटाइयो, अर्को नियुक्ति गरिसकियो भन्ने कुरा जवाब दिएको ओलीले आज कुनै इस्यु बिना नै संसदमा अवरुद्ध पारेर आरोप लगाए। अध्यादेशहरू 18 गतेभित्र राष्ट्रपतिमा हस्ताक्षर नभए कानुन विपरीत देश फस्ने भएकाले विपक्षी दलले र सदन रोकेको उनको बुझाइ छ। उनले भने अहिले विषय न सिसय सदन अवरुद्ध के भयो रे भन्दा कर्मचारी सरुवा भयो कि हटाइयो कि सरुवा भयो कि हिजो निकालिएका मान्छेलाई त्यहाँ राख्दा विरोध गरिरहेका छन्। अहिले अदालतलाई दबाब दिनका लागि के के नभयो भनेर एउटा कर्मचारी एउटा नन इस्युलाई इस्यु बनाएर झुटो प्रशंसा र झुटो गाली गालीमा गर्नुपर्नेलाई प्रशंसा गर्नुपर्ने गरिरहेका छन्। उनले विपक्षी दलहरूले चिसो पानीमा नुहाउनु पर्ने भएकाले जति उत्तेजित नहुन चेतावनी दिएका छन्। सरकारको निर्णय विरुद्ध कुलमान सर्वोच्च अदालतमा गइसकेका छन्। एमालेका प्रमुख सचेतक महेश बरौतोलाले विपक्षी दलहरूले सदनमा अवरोध गरेर अदालतलाई प्रभावित पार्न खोजेको आरोप लगाएका छन्। सदनमा भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै कुलमान बर्खास्तीको विषय अदालतको क्षेत्र अधिकारभित्र प्रवेश गरिसकेको प्रतिपक्षी दलहरूले संसद अवरोध गर्नु संविधान विपरीत भएको तर्क गरेका छन्। उनले पनि प्रतिपक्षी दलहरूले उठाएको विषयमा सरकार जवाब दिन तयार छ, तर व्यक्ति विशेषको जवाफ माग गर्न बेठिटो। प्रधानमन्त्री ओलीले जवाब दिनुहुन्न, विभागीय मन्त्री र उपप्रधानमन्त्रीले जवाब दिने जानकारी गराए तापनि विपक्षी दलले अस्वीकार गरेको उनले बताए। उनले मात्रै होइन, काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले पनि कुलमानलाई हटाउँदा संसद अवरोध गर्नु गलत भएको बताए। संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै घिसिङलाई पदमुक्त गरेको विषयमा प्रधानमन्त्रीले संसदबाट जवाब दिनुपर्छ भन्ने प्रतिपक्षीको माग गलत भएको उनको भनाइरहेको छ। उनले भने संसदमा प्रतिपक्षले अवरुद्ध गरेको छ, प्रधानमन्त्रीले संसदमा जवाब दिनुपर्छ भनेको छ। यसबारेमा मेरो टिप्पणी के छ भने यो विषय अब अदालतको विषय भइसक्यो, सम्मानित अदालतमा गइसकेको विषयमा संसद अवरोध गर्नु उचित हुँदैन। प्रधानमन्त्रीले जवाब दिनुपर्छ भन्ने प्रतिपक्षको भनाइमा मेरो टिप्पणी यति छ कि कुलमानजीलाई हटाएको विषय गलत भयो भन्नुहोस्, पुनर्बहाली गर्नुहोस् भन्नुहोस्, अदालतबाट पुनर्बहाली हुनुहोस् भनेर कामना गर्नुहोस्, तर निर्णयको विरुद्धमा बोल्नुहोस्, यो आफ्नो ठाउँमा छ। महामन्त्री शर्माले घिसिङलाई पदबाट नहटाउनु आफूहरूले सरकारलाई सल्लाह दिएको तर हटाएर कार्यान्वयन भएको भन्दै अब कराउनुको उचित नरहेको बताएका। उता भोलि शुक्रबार काठमाडौँमा दुई स्थानमा हुने बेग्ला बेग्लै समूहको प्रदर्शनलाई लक्षित गरेर सुरक्षा व्यवस्थालाई निकै कडा पारिएको छ। प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीको कमान्डमा 3500 को हाराहारीमा सुरक्षाकर्मी परिचालन गर्ने तयारी काठमाडौँ उपत्यका प्रहरी कार्यालयले जनाएको छ। प्रदर्शनी मार्गमा गणतन्त्र पक्षधर समाजवादी मोर्चा र तिनकुनेमा पूर्व राजा समर्थकले प्रदर्शन गर्ने भएको जनाइएको छ। समाजवादी मोर्चामा आबद्ध नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी विप्लव नेतृत्वको नेकपाले संयुक्त प्रदर्शन गर्दैछन्। राजावादी पक्षबाट मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ अभियानको ब्यानरमा तिनकुनेमा प्रदर्शन हुँदैछ। नवराज सुवेदी नेतृत्वको राष्ट्र संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले पत्रकार सम्मेलन गरेर प्रसाईसँगै मिलेर प्रदर्शन गर्न लागेको जानकारी गराइसकेको छ। सुरक्षा योजना बनाउन खटिएका एक उच्च अधिकारी सुरक्षा अधिकारीका अनुसार सम्भावित मुठभेड रोक्न उपत्यका प्रहरी कार्यालयले प्रदर्शनी मार्ग तिनकुनेमा सादा पोसाकमा सहित ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गर्ने तयारी गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँमा प्रमुख एसएसपी विश्व अधिकारीले सुरक्षा कमान्डको नेतृत्व गर्नेछ। तिनकुने बानेश्वर गौशाला वृत्तको डीएसपी खटिनेछ भने प्रदर्शनी मार्गमा जनसेवा दरबार मार्गमा र सिंहदरबारमा वृत्तमा डीएसपी खटिनेछन्। काठमाडौँ परिसरमै कमान्ड सेन्टर बनाएर प्रहरीले खटन पटन गर्ने व्यवस्था मिलाएको छ। कमान्ड सेन्टरमा काठमाडौँका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारी समेत बसेर निर्देशन दिने भएका छन्। प्रहरी सशस्त्र प्रहरी राष्ट्रिय अनुसन्धान विभागका सुरक्षाकर्मीलाई संयुक्त रूपमा परिचालन गर्ने काठमाडौँ प्रहरी प्रमुख एसएसपी अधिकारीले जानकारी दिएका छन्। सुरक्षा रणनीति अनुसार पूर्वराजाले समर्थक सकभर रिङ रोडमा मात्रै जुलुस निकाल्ने गरी करवन गर्ने र व्यवस्था मिलाउने जनाइएको छ। भक्तपुरबाट आउने राजवादीलाई तिनकुनेमै रोक्ने रणनीति प्रहरीले बनाएको छ। यस्तै समाजवादी मोर्चाको समर्थकलाई भने भक्तपुरतिरबाट कोटेश्वर हुँदै बालकुमारीतर्फ डाइभर्ट गर्ने प्रहरीको तयारी छ। सकभर मुठभेड हुन नदिने हुने अवस्था आउन दिँदैन, शान्ति सुरक्षाको प्रत्याभूति दिन सरकार चुक्दैन। एसएसपी अधिकारीले भने प्रदर्शनमा उनीहरूलाई पनि संयम भएर शान्तिपूर्ण रूपमा प्रदर्शन गर्न हामीले सम्झाउँछौँ। समाजवादी मोर्चाले बबरमलबाट माइतीघर र त्रिपुरेश्वर हुँदै प्रदर्शनी मार्गसम्म जुलुस निकाल्ने गरी रुट तय गरेको छ। कुपन्डोलमा भेला हुने मोर्चाका समर्थक त्रिपुरेश्वरबाट प्रदर्शनी मार्ग पुग्नेछन्। सुरखोटेबाट पकनाजोल र जमल हुँदै त्रिचन्द्रतर्फ जुलुस निकाल्न मोर्चालाई जिल्ला सुरक्षा समितिले अनुमति दिएको छ। भोलि चैत्र 15 गते शुक्रबार काठमाडौँ उपत्यकामा राजावादी र गणतन्त्रवादीले शक्ति प्रदर्शन राखेका छन्। राजावादी समूह अन्तर्गत पूर्व अञ्चल नवराज सुवेदी समर्थनमा मेडिकल व्यवसायी दुर्गा प्रसाईले राजा फर्काउ अभियानको नेतृत्व गर्नेछन् भने गणतन्त्र पक्षधरको तर्फबाट नेकपा माओवादी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरेको चार दल सम्मिलित समाजवादी मोर्चा सडकमा आउँदैछ। आन्दोलन चर्काउने तयारीमा रहेको राजावादी नेताहरूले पूर्व राजा ज्ञानेन्द्र शाहसँग सम्पर्क र भेटघाट बढाएका छन्। जनप्रदर्शनको पूर्व सन्ध्यामा निर्मल निवास छिरेर दुर्गा प्रसाईले राजासँग भेटेर फर्किएका छन्। शाहसँग भेटेर भोलिको आन्दोलनको लागि उनले पत्रकार सम्मेलनको जानकारी दिएका छन्। यसअघि हिजो संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले पनि पूर्व राजालाई भेटेका थिए। दुर्गा प्रसाई राज संस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिको कमान्डर बनेका छन्। उनलाई उनलाई समितिको संयोजक नवराज सुवेदीले कमान्डर घोषित गरेका हुन्। बिहिबार राजधानीमा आयोजित पत्रकार सम्मेलनमा परसाईले कमान्डरको जिम्मेवारी दिएको उनले जानकारी गराए। पत्रकार सम्मेलनमा सहभागी हुनु पूर्व उनले निर्मल निवास पुगेर राजा ज्ञानेन्द्रलाई भेटेका थिए। लामो कुराकानीपछि उनी बाहिरिएको पत्रकार सम्मेलन भएको ठाउँमा पुगेका थिए। पत्रकार सम्मेलनमा नवराज सुवेदीले नेतृत्वमा संयुक्त जनआन्दोलन समितिले गणतन्त्रवादी दलहरूलाई एक हप्ताको अल्टिमेटम दिएको छ। आफूहरूको शान्तिपूर्ण आन्दोलनलाई एक हप्तासम्म व्यवस्था गरिए चैत्र 21 गते सशस्त्र जनआन्दोलन गर्ने घोषणा गरिएको छ। संयोजक सुवेदीले 2047 सालको संविधानमा टेकेर नवीन समझदारीमा आउन दलहरूलाई आह्वान गरेका छन्। अर्कोतर्फ राज संस्था पुनर्स्थापनाको उद्देश्यसहित पूर्व पञ्च सुवेदीको नेतृत्वमा गठन गरिएको संयुक्त जनआन्दोलन समिति सुरुमा विवादमा परेको कारणले राजवादी पक्षको मूल दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा घोषित रूपमा सहभागी छैन। यद्यपि उसले राजा फर्काउ आन्दोलनमा समर्थन रहने जनाउँदै आएको छ। राजावादीलाई गोलबद्ध गरेर एकीकृत आन्दोलन हाँक्न समिति बनाइएको भए पनि त्यसमा नेतृत्वको विवाद आएको छ। सुवेदी नेतृत्वको समितिले 15 चैत्र शुक्रबार राजधानीमा प्रदर्शन गर्ने घोषणा गरेको छ। राप्रपाले आगामी 26 चैत्रमा काठमाडौँमा प्रदर्शन गर्ने निर्णय गरेको छ। राप्रपाले यससँगै राज संस्था हिन्दू राष्ट्रको पक्षमा र संघीयताको विपक्षमा सबैले गर्ने आन्दोलनमा समर्थन गर्ने निर्णय पनि गरेको छ। सुवेदीले दुर्गा परसाईको आन्दोलनको स्वामित्व लिने भन्दै परसाई नेतृत्वमा हुने आन्दोलनलाई साथ दिन अपिल गरेका छन्। यता समाजवादी मोर्चाले पनि चैत्र 15 काठमाडौँमा हुने प्रदर्शनमा हजारौं मान्छे उतार्ने दावी गरेको छ। माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल समाजवादी, नेपाल कम्युनिस्ट पार्टी सम्मिलित समाजवादी मोर्चाको बैठकले प्रदर्शनलाई भव्य बनाउने निर्णय गरेको छ। एकीकृत समाजवादी केन्द्रीय कार्यालयमा बुधबार बसेको बैठकले भ्रष्टाचार व्यथिति र प्रतिगमन विरुद्धमा प्रदर्शन गर्ने जनाउ दिएको छ। माओवादी वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठले शुक्रबार हुने प्रदर्शनमा 1 लाख भन्दा बढी सहभागी गराउने बताएका छन्। परसाईको समूहले पनि त्योभन्दा बढी जनता सडकमा उतार्ने दावी गरेको छ। चारदलीय समाजवादी मोर्चाले कुलमान घिसिङको विषयमा मुख्य बनाएको छ। प्रदर्शनका लागि राजधानी विभिन्न स्थानबाट शान्ति बागटिका 11 बजे भेला हुने र त्यही एकीकृत भएर भृकुटी मण्डपमा पुगी सभामा परिणत हुने तय गरेको छ।